जिल्ला प्रशासन कार्यालय मकवानपुरको नेतृत्वमा आन्तरिक राजस्व कार्यालय, उद्योग वाणिज्य सङ्घ संयुक्त टोलीमा हामीले अनुगमन गर्न
सबैमा छ त्यस्तै, हेर्नु त।
यो लगेर उता
उसले सबै खनाइदिनुहोस्, अहिले यहीँको सबैको छ।
यो फालिदिनुहोस्, यो डिब्बै फाल्नुहोस् त तपाईँले।
डिब्बै फालिदिनुहोस्।
यस्तो हिउँ जस्तो भइसकेको छ, कहाँको तातो ल्याउनु त यहीँ छ।
मैले अघि बिहान हालेको त। यहाँ त चिसो छ, चिसो भइहाल्छ।
भए पनि अलिकति यो छोपेर राख्नु र चिसो भइसकेको छ, छोपेर राख्नु न।
बरु थोरै हाल्नुहोस्, थोरै हालेर थोरै बनाउनुहोस्। गाउँहरूकै घिउ चलाएको छ, यहाँ त्यस्तो राम्रो छ।
लोकल राम्रो हुन्छ होइन।
यस्तो चिज चाहिँ यो प्रयोग नगर्नुहोस् यसलाई।
अहिले हामी जिल्ला प्रशासन कार्यालय मकवानपुर र आन्तरिक राजस्व कार्यालयका सहकार्यमा आज हामी यहाँ छर्के अनुगमनमा आइपुगेका छौँ र अहिले हामी होटल हिल टपमा छौँ, इन्द्रसोबर गाउँपालिकाको।
डेलो लागि राम्रो हो।
उहाँलाई चाहिँ हामीले अब यो करको परिपालना चाहिँ गर्नुहोला, बिल बिजक नियमित रूपमा जारी गर्नुहोला भन्ने यो चाहिँ सुझावहरू चाहिँ दियौँ।
जस्तो अब उहाँहरू पालना गर्नु भएन भने योभन्दा पनि डबल त्यो
योभन्दा पछि चाहिँ थप छानबिनहरू होइन, करले चाहिँ थप तपाईँको चाहिँ अनुसन्धानहरू पनि चाहिँ गर्न सक्छ। अब तपाईँको चाहिँ अब यो तपाईँले बिल बिजक जारी गर्नु भएन, आफ्नो चाहिँ कारोबारी स्थलमा चाहिँ करले चाहिँ कर कानुनले भनेका चाहिँ त्यो भनौँ न नियमानुसार तपाईँले कर कानुनको परिपालना गर्नु भएन भने फेरि थप जरिवाना गर्नुपर्ने हुन्छ। र अब तपाईँलाई हामीले यो एउटा
अहिले जरिवाना गरेको दोबर
यसको चाहिँ अब अर्को पटक चाहिँ तपाईँको चाहिँ बढ्छ, त्यो बढ्छ। त्यो भए हुनाले अब राम्रोसँग कर कानुनको परिपालना गरेर आफ्नो कारोबार सञ्चालन गर्नुहोला। तपाईँलाई चाहिँ अब यो सचेतनामूलक पनि भयो र एउटा अब तपाईँको कारोबार नियमानुसार गर्नुभयो भने तपाईँको राम्रो पनि चाहिँ हुन्छ होइन, त्यो शुभकामना पनि चाहिँ दिन चाहन्छु।
जरिवाना लाग्नुभयो हाम्रो सबै तयार गरेर राखेको छ।
लाग्नु भयो।
अब
खोइ त देखाउनु भएन।
त्यो अझ भर्खर दसैँको के अगाडि हिँडेर कतिखेर आउनु होला जरिवाना नलाग्ने सबै तयार बनाइराखेको छु।
के चाहियो लिनुहोस्। पऱ्यो भने सिल हाल्नुपर्छ। यस्तो त यो धेरै कुरा पो हुन्छ त्यसकोमा त।
त्यत्तिकै सिल हाल्नु त कहाँ पाउनुहुन्छ, सबै गरेको छ राम्रो ठाउँ।
पऱ्यो भने
ठाउँ त्यो राम्रो ठाउँ मात्र नभए त अब छिटो आउनु भन्छु म। यता तपाईँहरू त उतैबाट जानुहुन्छ होला।
न यो कस्तो हो भने जस्तै मान्छेहरूले केही खान्छन्, जस्तै अब यसमै छ त्यहाँ मान्छेहरूले खाँदाखेरि चाहिँ
यो टिप्ने होइन, यसैमा गर्ने हो, छुट्टै उसमा चाहिँ त्यो टिप्ने
त्यो टिपे बराबरको
यो टिप्नको लागि मात्र
हो।
बिल काट्नुहुन्छ।
यही बराबरकै काटेको। अहिले चालु बिल चाहिँ देखाउनु चालु।
ल ल
यो काटेको कहाँ छ देखाउनु?
कुन काटेको?
ल देखाउनु, यो अहिलेको टिपेको काटेको
जिल्ला प्रशासन कार्यालय हेटौँडा मकवानपुरका आशा बहादुर थिङ प्रशासकीय प्रमुख, हामी उहाँसँग कुराकानी गर्छौँ। आज कतिवटा र कसको कुन कार्यालयबाट कतिजना गएर होइन अनुगमन गर्नुभयो भनेर उहाँसँग जानकारी लिनेछौँ।
चाहिँ जिल्ला प्रशासन कार्यालय मकवानपुरको नेतृत्वमा आन्तरिक राजस्व कार्यालय, उद्योग वाणिज्य सङ्घ अनि घरेलु अनि खाद्य उद्योग, चाहिँ उपभोक्ता हित संरक्षण मञ्च र चाहिँ हाम्रो यहाँ भीमफेदी इलाका प्रशासन प्रहरी कार्यालयबाट चाहिँ हाम्रो चाहिँ प्रहरी साथीहरू पनि हामी चाहिँ को संयुक्त टोलीमा हामीले अनुगमन गर्यौँ।
दर्ता हुन चिठी दिउँ अनि उहाँहरूलाई खबर गर्नुहोस्, तपाईँहरू करमा गएर यो चाहिँ नि बन्द गराउने हो भने बन्द गराउनुहोस्, खोल्ने हो भने अर्को ठाउँमा ठाउँ सारी। अनि त्यसको हजुरले दर्ता नम्बर प्रमाणपत्र ल्याउनु पर्यो। हामी यहाँ हेर्छौँ, यो एउटा अनुगमन फारम भर्छौँ,
त्यो प्रमाणपत्र
सोध्नु होला। ल को यसको आधिकारिक व्यक्ति, उहाँलाई सोधेर यहाँ भनिदिनु होला।
नम्बर फरक पऱ्यो,
हामीलाई दर्ता, हजुरले दर्ता प्रमाणपत्रै कारोबार स्थलमा राख्नु भएको छैन। के भन्छ भने कर कानुनले आफ्नो कारोबार स्थलमा दर्ता प्रमाणपत्र, कर पार्टी होइन, आफ्नो अब त्यो चाहिँ यी चिजहरू चाहिँ अप टु डेट राख्नुपर्छ क्या।
त्यो त देख्ने गरी राख्नु पऱ्यो। खै
अनि अब हजुरले मदिराको पनि चाहिँ लाइसेन्स लिनु भएको छ भने त्यसको प्रमाणपत्र पनि राख्नुपर्छ। खै मदिरा त खै राखेको जस्तो देखिएन,
के कुनै पनि त्यो त आधिकारिक डकुमेन्ट केही पनि देख्दैन होइन।
केही देखिएन। त्यही एउटा कर पार्टी देखियो, प्यान नम्बर पनि दुईवटा देखियो क्या, कुन चाहिँ हो आधिकारिक भन्ने कुरो ठम्याउन सकिएन। एउटा पसलमा दुईवटा प्यान नम्बर, एउटा बन्द भएको भन्नुहुन्छ, बन्द हो भनेदेखि त यो प्यान नम्बर हटाउनु पर्यो।
ल उहाँलाई अलिक चर्कै पर्ला जस्तो लाग्यो होइन।
हो, क्लियर गरिदिनु पर्यो।
एक त आधिकारिक डकुमेन्ट यहाँ देख्ने गरी सार्वजनिक रूपमा राखेको छैन, त्यो माथि यो प्यान नम्बर फरक पऱ्यो, दुईवटा देखियो, ठिक छ।
हो, दुईवटा देखियो। हेलो, सुन्नुहोस् न, यो हामी आन्तरिक राजस्व कार्यालयबाट यहाँ हजुरकोमा अनुगमन गर्न आएका छौँ।
यो दुईटा प्यान नम्बर देख्यौँ हामीले, कुन चाहिँ हो आधिकारिक भन्ने कुरै पत्ता लागेन त हजुर। यो दर्ता प्रमाणपत्र पनि राख्नु भएको छैन कारोबार स्थलमा प्यान नम्बरको। लु न त्यो चाहिँ नि दर्ता प्रमाणपत्र चाहिँ उपलब्ध गराउनु पर्यो, कुन चाहिँ हो हामीले त आधिकारिक कुन हो भन्ने कुरै पत्ता लगाउन सकेनौँ।
बरु थोरै हाल्नुहोस्, थोरै हालेर थोरै बनाउनुहोस्। गाउँहरूकै घिउ चलाएको छ यहाँ त, त्यो त राम्रो छ नि त।
लोकल राम्रो
यस्तो चिज चाहिँ यो प्रयोग नगर्नुहोस्, यसलाई छोपेको।
सबैमा छ त्यस्तै हेर्नु त।
यो लगेर उता
सबै खनाइदिनुहोस्, अहिले यहीँको सबैको सबै
यो फालिदिनुहोस्, यो डिब्बै फाल्नुहोस् त, भाँडा नै राम्रो सफा राख्नुहोस्।
डिब्बै फालिदिनुहोस्।
यो
तपाईँहरूले पनि हेरेर खानुपर्छ।
यहाँ खाएको होइन, अन्तै खाएको, यहाँ खाएको होइन, अन्तै 3 दिनसम्म पखाला लाग्यो। काठमाडौँबाट उता गएको अनि खाइहाल्यो बाटोमा होइन, पखाला लाग्यो 3 दिनसम्म। बाबा र छोरी हाँसै हाँसै नखाने भनेको खानु भयो, ठिक्क पऱ्यो।
90 होइन होला।
कानुनलाई के टेक्नुहुन्छ त्यसलाई एउटा न्यूनतम जरिवानाको उसमा जानुहोस्, छोड गर्नुहोस्, पेपर बोक्नुहुन्छ आउनुहोस्।
जरिवाना लाग्नु भयो हाम्रो, सबै तयार गरेर राखेको छ। अब त्यो चाहिँ अझ भर्खर दसैँको के अगाडि हिँडेर
जस्तै यो दाल पनि त्यतिकै राखेर खानु, दाल पकाएर
छोप्नुपर्छ भनेर त सिकाउनु नपरोस् नि हामीले नि।
तर किन यो त खुल्ला छ त? यो त खुल्ला हेर्नुहोस् त।
डिब्बामा हालेर राखेको छ।
हजुर,
डिब्बो अघि भर्खर निकालेको डिब्बामा।
तातै छ?
अलिअलि बिहानै निकाल्यो।
यो चाहिँ
यस्तो हिउँ जस्तो भइसकेको छ, कहाँको तातो छ हेर्नुहोस् त, हिउँ जस्तो भइसकेको।
बिहान हालेको छ। यहाँ त चिसो छ, चिसो भइहाल्छ।
भए पनि अलिकति छोपेर राख्नु न, चिसो भइसकेको छ, छोपेर राख्नु न।